यस्तो दामी छ गाइज है, यस्तो दामी देखिएछ मन्दिर पनि। पढाइ मन्दिर, यहाँ मन्दिर आउँदा एकदम खुसी लाग्छ मलाई त। भाडा 400 रुपियाँ खर्च गरेर सक्सिनु आएको।
यही देखेर तर्सिरहेको छ, अब यो आयो।
बोल्न आउँदैन गाइज, के गर्नु गाह्रो छ। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरको सामु न्यु डे न्यू भ्लग लिएर आइसकेको छु। आयो हजुर सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु है। आजको वेदर त के हो गाइज, हेर्नुहोस् त कस्तो धुम अनि बहिनी, कस्तो आज घाम पनि लागेको छैन, कस्तो वेदर त चिल छ त, काजम काजम जस्तो है बहिनी। के गर्नु, काजम काजम जस्तो भयो भने अब हामी जानुपर्छ स्टुडियो होइन त। बहिनी म चाहिँ अब जानु लागेको छ स्टुडियोमा बहिनी आइसकेको छ। आज बहिनीलाई चाहिँ सर्टिफिकेट दिनुपर्ने छ, अनि त्यही भएर हामी स्टुडियो जाँदैछौँ। अनि स्टुडियो गएपछि चाहिँ आज चाहिँ गाइज छठ पूजा है, आज चाहिँ छठ पूजा हेर्न जानु। हिजो चाहिँ अन्धधुन्धमा मैले बहिनी र ज्वाइँलाई चाहिँ लिएर गएँ छठ पूजा हेर्नको लागि, तैपनि पुगेर टाइममा बहिनी बुढी खोलासम्म, बुढी खोलासम्म पुऱ्याएर होइन, अनि सफारीमा गयो कि को जाने बुढी खोला भन्ने, हामी जाने, अनि त्यो चढ भन्यो कि, अनि चढेको कि, अनि आज छठ पूजा होइन त भोलिदेखि पो हो त भनेर अब चढी त सकेको थिएँ होइन। अब चढिसकेपछि नि हुन्छ अब जाऊँ भनेर अनि चढिसकेको मान्छे त्यतिकै ओर्लिनु लाज लाग्यो, ए जाउँ के हुँदैछ भनेर नि बुढी खोलासम्म पुऱ्याएर लिएर आयो। यो सफारी मान्छे छैन परबाट जाउँ। अब हामी जान्छौँ अनि बहिनीहरू एकछिनमा आउँछ, बहिनीहरू पनि, अनि हामी चाहिँ लागेको है। अनि स्टुडियो जाने, अब स्टुडियो पनि कति काम भयो, कलरको काम है। म अस्तिदेखि फेरि गएकै छुइनँ क्या होइन। अनि म चाहिँ रुगा मर्की लागेर नि यो कस्तो पाराले बोलिरहेछ नि मलाई त्यहाँ कस्तो भइरहेछ क्या, कस्तो अप्ठ्यारो भइरहेछ बोल्नलाई पनि। त्यही माथि नाकेश्वर रुगा मर्की लागेर झन् नाकेश्वर भयो। त्यो सफारी जान्छ होला, जानु जानुहुन्छ, हामी विराटनगर लाइन जाऊँ न ल। अब हामी वहीँ स्टुडियो पुगेर भेटौँ है त। चढ बहिनी, त्यो हामी चाहिँ स्टुडियो आइपुग्यौँ होइन। अनि स्टुडियो आएर चाहिँ अब म उतापट्टि पल्लो स्टुडियो जान्छु, पल्लोपट्टिको हाम्रो स्टुडियोतिर जान्छु। त्यहाँ चाहिँ कस्तो बन्दैछ त आइज न बहिनी, हेर्नु कस्तो कतिसम्म भयो कलरहरू भनेर हेर्नको लागि क्या गएको। गाइज कलर एकदम स्मेल धेरै आइरहेको छ, अघि बहिनीले भन्दै थियो स्मेल चाहिँ एकदमै धेरै आएको छ। यहाँ चाहिँ धमाधम कामहरू भइरहेको छ होइन, कलरहरू लगाउने काम भइरहेछ। ल साथीहरू, यहाँ चाहिँ यसरी काम हुँदैछ कि पोइन्ट पोइन्ट निकाल्नु पर्ने हुन्छ नि त, त्यही भएर यो मिररको पनि अब यहाँभित्र पसेको छ नि त, यो सब खोस्रेर खोस्रेर निकाल्ने होला जस्तो छ। अब यहाँ कलर लगाएपछि कस्तो देखिन्छ होला, यो त बेस मात्र लगाउँदै हुन्छ नि त, त्यही भएर यो
डिजाइन के वजह से ये सुंदर लगेगा पूरा जब फाइनल होगा।
सब अच्छा लगेगा। यो बेस कलर है ना, अब कलर लाग्ने।
हाँ, अभी ये बेस हो रहा है, पुट्टी हो रहा है, यानी प्लेन कर रहे हैं इसको, उसके बाद फिर कलर धोती वहाँ उसमें
ल अब यो कलर लाग्ने के बाद बहुत सुंदर लगेगा।
बहुत अच्छा लगेगा। क्रीम कलर है ना मैम जी, क्रीम कलर है और उसके बाद दोनों जो दीवार है ना बाहर वाला, उसमें डिजाइन होगा दोनों में।
सब क्रीमै हो।
सब में नहीं, ये प्लेन होगा पूरा, वो जो बाहर वाला केबिन है ना उसमें डिजाइन होगा दोनों दीवार में।
यसमा अच्छा, इधर क्रीम है, उधर का कलर मेरे को पता नहीं है कौन सा कौन सा कलर है, सब बहन का पता है ना, इसलिए।
ये वाला डिजाइन
यता चाहिँ क्रिम कलर लाग्नेवाला छ गाइस, कस्तो देख्छ।
ये क्रीम,
अनि उयो यसमें त काठ कलर होगा
हाँ इसमें भी क्रीम कलर, काठ कलर और बाहर का
नहीं छ, काठ कलर होगा, यसमा क्रिम अच्छा नहीं लगेगा।
कभी देखते हैं ना इसमें
अब कुन कुन कलर लाग्छ हेर्नु नि, पता नहीं। अब बहन आ रही है ना, ये क्रीम कौन सा कलर है
ये टेक्सचर है, डिको डिजाइन।
ये हमारा डिजाइन है। अब इसका कलर सेम आएगा, सेम टू सेम देखेगा वहाँ पे, वो डिजाइन ना इससे कम लग रहा है मेरे को विचार में।
उधर होगा मैम ये वो वाला दोनों दीवार में बाहर का, ये वाला,
यो भन्दा त्यो डिजाइन मलाई अलिकति कम फिका फिका लागेको छ, बन्ने के बाद अच्छा लागेको।
ये दीवार और ये दीवार, ये दोनों दीवार ऐसा होगा, बाकी प्लेन होगा।
हाँ जी, इधर का साइड
इधर का प्लेन होगा, ये सामने दीवार डिजाइन होगा ये वाला और ये वाला भी,
कौन सा कलर का प्लेन होगा इस इधर भी क्रीम?
ये क्रीम कलर होगा, इधर क्रीम होगा, इधर डिजाइन होगा, इस वाले में डिजाइन होगा और बाकी में उधर पूरा प्लेन क्रीम होगा। इधर बाद में देखेंगे अगर जैसे लुक आ गया ना, उधर प्लेन नहीं होगा, वो तो अपने आप डिजाइन में अच्छा लगेगा देखने में।
नहीं नहीं, इधर प्लेन नहीं होगा, वहाँ कलर का प्लेन ना, कलर का प्लेन। हिन्दी बोल्न आउँदैन गाइस, के गर्नु गाह्रो छ मलाई। यहाँ काठ कलर होगा ना, अच्छा लगेगा।
दोनों दो, हाँ काट कलर मैचिंग करेंगे इसको, जैसे अच्छा लगेगा ना मैम जी वैसे ही उसको लुक करेंगे उस हिसाब से।
हाँ हाँ हाँ, इसका सब डिजाइन का कलर बहन का पास है, मेरा बहन का पास वो आ रही है और एकछिनमा आउँछ।
हाँ तो मैम जी से ले लूँगा मैं, जो भी है उसका सैंपल ले लूँगा, उसी हिसाब से करेंगे।
किनभने कलर इधर इधर सेम, फिर इधर अलग होगा तो समय लगेगा।
हाँ, इधर प्लेन होगा, प्लेन देखेंगे, उसमें शेड कार्ड आ गया ना, अपने पास शेड कार्ड है, उसमें कलर पास करेंगे, उसी हिसाब से करेंगे।
ल साथीहरू, मेरो बहिनीहरू पनि अघि आइसक्यो। अनि स्टुडियोमा पनि थियौँ, अनि त्यस पछाडि भोक लागेर अनि मेरो बहिनी चाहिँ बिहानदेखि सपिङ गराउँछु भन्थ्यो क्या।
ओइ चटपटे चाहिँ बाहिरदेखि बोकेर जाउँ क्या हौ।
अहिले खाने होइन, अब पहिला भित्र खाने अनि मात्र बाहिर चटपटे खाने होइन बहिनी। पहिला भित्र अगाडि आउने, गाडी आयो अरे उता साइड लगाउन हो।
चटपटे के अरे त्यहाँ त गाडी भन्दा आउँछ, यतिर आउँछ, सकिन्छ लास्टमा।
चटपटे खाएर जाने त, चटपटे खान्छ न त, पहिला हामी चटपटे खान्छौँ गाइस होइन। अनि भातबाटी नि यति यति त दिन्छ, गिलो चटपटे खाने हो नि त। हँ, चटपटे खाऊँ न त, चटपटे खाने सपना।
चटपटे खानु
पहिला चाहिँ हामी चटपटे खान्छौँ ल गाइस, गिलो चटपटे खान्छौँ, यहाँ खाऊँ ल, यहाँ बस्नु पनि रहेछ, गिलो चटपटे खान्छौँ है। बहिनी बिहानदेखि हाम्रो भावनाले भातबाटी नि लान्छु कि लान्छु भनेको थिएन, बिहानदेखि भातबाटी नि लान्छु कि लान्छु भन न, अहिले चाहिँ भातबाटी नि लान्न अरे।
हो नि फेरि अनि भातबाटीतिर छेउमा त ल्याएर
अनि भातबाटीको छेउमा लिएर हुन्छ त, बिहानदेखि चाहिँ भातबाटी लान्छु कि लान्छु भन्नु कि, अनि अहिले लास्टमा चाहिँ आएर नजाने भातबाटी नि रे। अब हामी यहाँ चाहिँ अघि नै वहीँदेखि चटपटे खानु लागेको थियो, तर आज छठ पूजा भएकोले गर्दा चाहिँ सबैजना अब पूजा गर्नु जानुभएको होला, बिजी भएर होला, छठ पूजामा थिएन। अनि हामीलाई चाहिँ चटपटेको एकदम क्रेभिङ भएकोले गर्दा चाहिँ अब हामी यहाँ चटपटे खाएरै जाने भित्र भनेर, अनि भित्र पनि खाजा खाने हो, भोक लागेर हामी भातबाटीसम्म आएको छौँ। अनि खै सपिङ गर्नुपर्ने छ भन्दै थियो यसले चाहिँ, अब सपिङ गर्ने त होला नि, छैन खाजा खानु मात्रै लिएको।
सपिङ गर्नु छैन,
ल अब हामी दुईजना चाहिँ
सपिङ भनेको त यो सक्स किन्नुपर्ने छ।
अब सक्सिनु भातबाटी नि, सक्सिनु भातबाटी नि,
200 रुपियाँ पैसा खर्च गरेर सक्सको भन्दा बेसी पैसा खर्च गरेर।
सवारी भाडा 400 रुपियाँ खर्च गरेर अनि सक्सिनु आएको, आउनु जानु त 400 रुपियाँ त नि। राम राम राम, सुन त कुरा बहिनी, के साह्रो रिच किड भएको त नि, धनी मान्छेहरू गाह्रो छ हौ।
धनी मान्छेहरू
400 रुपियाँ खर्च गरेर सक्स किन्नु भातबाटी नि आएको अरे गाई, सुन्नुभयो मेरो बहिनीको कुरा। ल अब चाहिँ हामी चटपटी खाएर नि भित्र। मलाई त्यो उयो मन केएफसी सिएफसी मन पर्दैन गाइस, मलाई त्यो केही मन पर्दैन क्या।
नो धनी
यो पनि मन नपर्ने मान्छे हो कि मनपर्छ?
मन पर्दैन।
यसलाई चाहिँ मनपर्छ, मन पर्दैन त खाने मान्छे अन्त मन पर्दैन, मन पर्दैन, मन पर्दैन।
धनी मान्छेसँग बस्न भोलिदेखि त
बहिनी अनि चटपटे खुवाएर ल्यायो, अब भित्र चाहिँ के खुवाउने त नि?
एउटा एउटा सुन्तला किनिदिन्छु त्यही टोक्दै होइन।
सुन्तला पनि महँगो छ यार, 99 99 सुन्तला गाइस, 5 प्रति केजी 43 छुट रकम
भन्न यहाँको भातपट्टिले रहेको छ र हाम्रो अस्तित्व छ।
कस्तो छ है। त्यही त। ल साथीहरू, अब चाहिँ हामी यहाँ छान्नी छान्नी खान जाने हो। के खाने बहिनी भने छिटो, के खाने?
खुवाउने मान्छे आउनु
के अरे खुवाउने मान्छे आउँदै हुनुहुन्छ होइन गाइस। स्पोन्सर कहाँ गएको? स्पोन्सर गर्ने मान्छे छिटो आउनु न भन। के खाने के खाने भइसक्यो हामीलाई यहाँ स्पोन्सर मान्छे हटेर। तपाईँले खुवाउने हो नि त स्पोन्सर, अनि के खुवाउने र कता लाने हो अब भन
भन ल तिमीहरूलाई कहाँ जानु मन लाग्छ त्यही।
तिमीहरूलाई? मोमोतिर त नजाने, मोमोतिर त नजाने, पिज्जामा त पाउँछ।
मोमो चाहिँ नजाने।
साथीहरू हामी चाहिँ अब पेपे पिज्जा,
यहाँ छिरिसकेको म त केएफसी खान पनि रेडी हो।
हामी दोना हामी केएफसीमा खाने, हामी त्यता छिर्न बहिनी आइज। हामी पेपे पिज्जातिर जाँदै, पेपे नै होइन नाम, हामी पेपे पिज्जातिर जाँदैछौँ होइन। यहाँ चाहिँ हामी फर्स्ट टाइमै छिरेको, इटलीमा एकदम धेरै धेरै वर्ष भयो खुलेको, तर पनि हामी फर्स्ट टाइम जाँदैछौँ। बाझै मर्छ बाझै हुन्छ भन्नलाई होइन। अब हामी कता बस्छौँ थाहा छैन। पेप्पे पिज्जामा यहीँ बस्ने।
कपिराइट।
कपिराइट लाग्यो के भयो त, यहाँ फोनको स्टोरेज फुल भएर तनाव भइसक्यो यहाँ आफ्नो पनि।
ब्याकग्राउन्ड अफ गर्नु मिल्छ नि त होला होइन?
हजुर
ए हो त साँच्ची
ब्याकग्राउन्ड अफ गर्नु
अहिले हाम्रो फोनमा स्टोरेज फुल भएर होइन, यहाँ मेरो फोनमा स्टोरेज फुल भएर मैले थन्काइसकेँ। अनि यहाँ बहिनीकोबाट बनाउँदैछु, उसको नि स्टोरेज फुल भइसकिसक्यो। अब यहाँबाट सक्यो भने चाहिँ अब यतातिर जानु पर्ला जस्तो छ,
0.05 बनाएको छैन त।
नबनाएको त्यो अहिले।
0.05 चाहिँ होइन होला, 0.5 होला।
अब चाहिँ हामीले खाजा अर्डर गरिसक्यौँ, कति बेला आउँछ भनेर चाहिँ भइरहेछ। यस्तो र्याउ र्याउ भएको छ, मलाई त के खाम के खाम भएर होइन।
बापको बाप मलाई के उता गएपछि म अर्कै लाग्छ होइन, यता आएपछि त राम राम, म त अर्कै हो कि, म त बोलेको बोलेको हो कि यता आएपछि त।
किन उता चाहिँ लाटी हुन्छ
उता त लाटी हजुर हजुर हुन्छ हुन्छ हो के हो कि।
अब यो भिडियो
बोल्दै बोल्दैनन् भन्छन् सबैले भएर नि।
हो र, यहाँ चाहिँ बोल्न दिँदैन होइन अरूलाई।
यहाँ त यस्तो गफ हान्नुहुन्छ नि, गफ सुन्न आफूलाई जस्तो त पुगिन्छ क्या त्यहाँ।
कस्तो कस्तो गफ हान्छ अरे? स्वर्ग पुगेर आइन्छ नि माथि। यहाँ त्यस्तो गफ आएको छ आमामामा, उहाँ चाहिँ लाठी
बेला पनि मजा आउँछ होइन।
गफ सुनेर ढालिन्छ नि फेरि।
कहाँ कसले सुन्ने हो भन्ने डर पो लाग्छ मलाई त।
साथीहरू के गर्नु, घाँटीले नखा नखा भन्छ, मुखले चाहिँ खा खा भन्छ। अब के गर्नु, अब यो कसले खाने कसले हेर्ने, त्यही भएर चाहिँ कसैले नखानु हुने रे, चिसो लागिरहेछ अरे। अनि यो चाहिँ हाम्रो बहिनीको लागि मात्र मगाइदिएको। ल है खाऊ है त, अब हाम्रो घाँटीले खानु मिल्दैन, घाँटी बसिसक्यो नि त, अनि तपाईँ पनि नखानु हुने अरे, त्यही भएर बहिनीको लागि आइसक्यो ब्लुबेरी।
माछा नि मगाएको माछा जस्तो रहेछ।
अँ चाहिँ के पो मगाउनु भएको? अनियन रिङ अरे, अनियन रिङ
अनियन रिङ, अनियन क्या, अनियन रिङ हो,
के अरे यसले भने। मेरो घाँटी कस्तो भइरहेछ कि म बोल्नै सकेको छुइनँ, घाँटीले त बोल्नै भएको छैन। ल हामै गाइज
अनियन रिङ,
अनियन हौ।
अनियन रिङमा मासु छैन होइन,
अनि अनियन रिङमा कसरी मासु हुन्छ अनि? अनियन भनेको के हो त नेपालीमा? प्याज, प्याजलाई इङ्ग्लिसमा के भन्छ त?
अनियन भन्दा रहेछ नि हौ।
के सम्झेको थियो अरे यसलाई?
मैले त पुरै कुन चाहिँ खानाको भेराइटी भन्ने सोचिरहेको थिएँ।
माछा पो भन्नु सुरुमा त, माछा अर्डर गरेको भनेको होइन अघि सुरुमा।
ओ भगवान्, दिदी प्याजको पनि यस्तो बन्दो रहेछ त नि।
के अरे बहिनी?
यो पत्र
अनि के भन्दा नि अब अघि बाहिर गएर फेरि चटपटे खान्छु भनेको होइन।
चटपटे खानुको लागि अलिकति खाली गर्नु पऱ्यो पेट भनेको छ।
दामी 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 पिज्जा आयो, पिज्जा एउटै खाँदा अगाडि नै रहेछ त नि।
एउटा खाँदै अब चल्छ होला।
राम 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 राम।
अनि कत्रो चाहिँ मगाएको त हामी खाइसक्ने छ नि, तर त फेरि
अनि यही तन्दुरी पिज्जा यता मगाएको, यताबाट हजुर हो, यता राख्नु न।
6 piece crunchy chicken हो।
ला यो चाहिँ कसरी खानु? म यही देखेर तर्सिरहेको छु, अब यो आयो।
ए रोटी
अनि स्यान्डीले पनि राम्रो खानु
अनि सानीले सबै खाने भयो क्या हो, राम राम राम।
ल है, एउटा एउटा खानु तपाईँले, अरू चाहिँ प्याकिङ गरिदिउँ ल।
अझै के भन्दै थियो?
होइन यसो सोचेको कि एकजनाले आधी यो एउटा मात्रै खा, दुईजनाले एउटा खाने कि?
सेट मगाउँ भन्दै थियो
अन्त के सेट मगाउँ भन्दै थियो?
खाजा सोध्छ।
अझै चटपटे खाएर जाने अब? चटपटे खाएर ल, तर खाइसकिन्छ होला, यो चाहिँ खाइसकिन्छ होला किनभने ल एक कस्तो टेस्ट लाग्छ ल म।
अँ म त खान्छु होला हौ चटपटे त। ल छिटो जल्दी। मिठो कस्तो छ? जुसी छ? जुसी ड्राई छैन नि? ल जुसी छ।
जहिले छ त जहिले कलर
अस्ति हामीले उयो डेडीमा खाएछ, किचन डेडीमा खाएछ,
मिठो छ।
त्योभन्दा मिठो छ। ओइ मोबाइल बाबी, ओ my God, त्योभन्दा मिठो छ भने त म त्यहीँको त्यस्तो मिठो लागेको थियो।
केचप खै, केचप छैन, केचप त ल्याएन होला।
ए त्यो पिज्जै बनाउने ठाउँ हो त, अनि मिठो हुनु परेन अरूभन्दा।
मिठो लाग्यो, मिठो चाहिँ गाइज, मिठो खाइसकिँदैन भनेको सक्यो गाइज।
क्या
अब यो दुई पिस त पनि अब कमलाङ गुम्लुङ हो, कमलाङ गुम्लुङ हो गाइज। अब यो चाहिँ कति बेला खाइसक्नु हो साथीहरू? अब हिमाल चढ्नु नसके पनि हामी हिमालको चुचुरामा जाँदैछौँ गाइज, स्टेप बाई स्टेप। यहाँ चाहिँ हिँड्दैछौँ है हामी। कहाँ छौँ कहाँ छौँ? यहाँ छौँ। रमाइलो हुँदैछ गाइज। तर मोबाइलको स्टोरेज चाहिँ के भयो यति साह्रो फुल भयो क्या, मलाई यति रिस उठिरहेको छ, यति रिस उठिरहेको छ स्टोरेज फुल भएको देखेर मलाई आफूले आफूलाई देखेर यति धेरै रिस उठिसक्यो। मजा आयो, खाजाहरू खाइयो ओऱ्यो, एकदम मजा आयो।
कति काली आएको।
डर लागेर सस्तो लाग्छ मलाई त, भर्खर छोडिदिनु नि त अनि त्यति बेला चाहिँ।
ओइ सरी, यसमा दुइटा खुट्टा टेक्यो, टेक्नु मान्छे।
अब तल झर्दा कस्तो हुन्छ भने नि,
म त कहाँ हाइटमा आएपछि त कस्तो डर डर भयो जस्तो भयो भन। माथि आउँदा त
यो चाहिँ जिन्दगीमा खोलिँदैन गाइज, कसरी चल्छ? अन कहाँबाट गर्छ? यो चाहिँ कहिले पनि चल्दैन गाइज। हामी चाहिँ अब सानो हिँड्दैछौँ। झर्छ सिमेन्ट होला नि, हुन्छ सिमेन्ट माथि माथि होला। साथीहरू हामी चाहिँ यहाँ सपिङ गर्नलाई छिरेको भन्दा पनि यत्तिकै छिरेको कि मलाई चाहिँ यो सुरुवालहरू कस्तो मन पर्यो। उता जाडोमा लाउनु गयो नि, मेरो बहिनी यहाँ जुत्ता हेर्दैछ अरे कि कता हेर्दैछ कुनि, यता रहेछ। अनि यहाँ जुत्ता हेर्दैछ अरे, अनि त्यही भएर चाहिँ चप्पल हामी चाहिँ लुगा छान्दैछौँ। अब कुन राम्रो लाग्छ त्यही लिएर जाने हो।
गाइस यस्तो राम्रो राम्रो छ। अब चप्पल लाउने रे हौ मेरो बहिनीले,
यतामा क्लासमा डबल टेप चाहिएको।
चप्पल पो हेर्नु लागेको,
यस्तो चप्पल नहेरौँ होला है, अर्को त्यो घुसार्ने चप्पल हेर्नु
त्यो त राम्रो छैन हौ। छ्या कहाँ कस्तो रेगुलरको लागि?
रेगुलरको लागि।
अनि त्यत्रो जुत्ता हेर्दैछन्, जुत्ता हेर्दै गरेको मान्छे त राम्रो सक्स मात्रै उठाएर आएको छ नि, के हो त्यो? कस्तो जुत्ता तपाईँहरूकै हो? ए एक जोडीको दुई जोडी?
मेरो।
ला गाइस के भने म ढलेँ त। अनि म त सपिङै नगरिकन चप्पल म त बोकेर पाएँ होला भनेको त यो झरी पो बोकेर आएको रहेछ हौ। राम राम ढलेँ म। ल ए मेरो बहिनीलाई चाहिँ लुगाइ पाएन। यत्रो ज्यान, यो स्मल भन्दा सानो ज्यानले चाहिँ यो भाटभाटिनीमा ड्रेस पाउँदैन रहेछ है। अनि के गर्ने अब, यस्तो छ गाह्रो छ हौ, के गर्ने गाह्रो छ गाह्रो, लुगै साइजै नमिलेर बहिनीलाई। अरे बहिनी
चटपटेवाला भोक लाग्यो।
अहिलेकोले पुगेन? ल ए साथीहरू हामी चाहिँ अब सपिङ गरेर जाँदैछौँ है। सबैजनाले सपिङ गर्यो मस्तसँग लाएर। बल्ल बल्ल पो हामीलाई दसैँ तिहार सकेपछि दसैँ लागे जस्तो भयो त हौ होइन? बल्ल दसैँ तिहार सकेपछि हामीलाई दसैँ लाग्यो जस्तो भयो, सपिङ गर्यो।
म आएपछि त रोनक आइहाल्छ नि।
है किनिदिएको भए एउटा कुरा भन्नु ल है दिदी तिम्रो लागि भनेर किनिदिएको भए पो एउटा
अहिलेसम्म पैसा तिरेको छ, अब तैँले हाल्दैपछि हो, नतिरेको
होइन सुन न, पैसा हालिदिएको ल दिदी तिम्रो लागि भनेर किनिदिएको भए पो एउटा कुरा भन्नु, आफैले किन्नु परिरहेछ, के गर्नु गाह्रो छ।
तिम्रो लागि एउटा टोपी मगाइदिएको छु।
टोपी चाहिँ कसले लाउँछ हौ? अब हामीले आउनु त्यत्रो खायौँ नि गाइस, यति घुम्दा भोक लागिसक्छ, फेरि चटपटे खानु कि के कि मेलामा गएर खानु न अब चटपटे।
चटपटे एकचोटि एक लाख बनाइदिनु।
ए एकपट्टि एक एक ठाउँ मात्र पाउँछु ल। अब हामी फेरि एकपल्ट चटपटे खाएर जान्छ। दामी दामी। ल साथीहरू अब चाहिँ आज चाहिँ हामी साँच्चीकै छैठ पूजामा जाँदैछौँ। मैले चाहिँ आज यहाँ बहिनीलाई पनि लिएर जाँदैछु, उता बहिनी हुनुहुन्छ, उता ज्वाइँ हुनुहुन्छ। आज चाहिँ हेर्ने साँच्चीकै छैठ पूजा।
हिजो त खोला मात्रै
हिजो त बुढी खोला मात्र देखाएर आयो, अब आज चाहिँ छैठ पूजा हेर्न जाँदैछौँ।
कति लामो के
त्यो आँखा नलाउने मेरो केसमा,
मेरो त लाग्छ है।
नलाउने फेरि मेरो झरेको झरेको त्यही माथि होइन, के गर्नु गाह्रो छ। ल अब चाहिँ हामी छैठ पूजामा जाँदैछौँ, बाटोमा हिँड्दैछौँ, अब सफारी चढेर जानुपर्ने हुन्छ। साथीहरू यस्तो भिड छ, यस्तो भिड छ, हिजो आउँदा सुनसान थियो भने आज एकदमै धेरै भिड छ है। आधी बाटोबाट नै जाम छ, सफारीहरूको एकदम धेरै ठुलो जाम छ। अनि त्यसपछि हामी हिँड्दै जाँदैछौँ अब अगाडि अगाडि, अब कताबाट हिँड्ने ठाउँ पनि छैन हौ भगवान्। लु है कस्तो भिड हेर, कताबाट हिँड्ने भयो, समाउ हराइन्छ नि, हराइन्छ, यस्तो भिड छ गाइस, आज भिड छ हौ। आम्मामामा, बाफ्रे बाफ्रे बाफ्रे। साथीहरू अलिअलि बाक्लै हुँदै रहेछ है मान्छेहरूको। हेलो हेलो, बाक्लै हुँदो रहेछ नि बहिनी यहाँ त। साथीहरू अब हामी त हराउँछौँ होला यार। अब हामी चाहिँ यहीँ मन्दिरबाट भित्र जाने होला। यो चाहिँ मन्दिर जाने बाटो रहेको छ, अनि प्रणामी मन्दिरबाट चाहिँ भित्रभित्र जाने हो जस्तो लाग्यो। पुगेर आएको होला कोही, यति फर्केर पनि त्यहाँबाट आउने, उता कताबाट फर्किने त नि, उता मान्छे आएको देख्छु तैँले, देखिनस् नि। अनि हामीले चाहिँ ज्वाइँलाई लाँदैछौँ। यस्तो भिड छ गाइस, यस्तो भिड छ होइन। ज्वाइँ तपाईँलाई कस्तो लाग्दैछ आज चाहिँ?
यो छठ पूजा भनेको चाहिँ के को लागि पूजा गरेको?
हाम्रो ज्वाइँको चाहिँ फर्स्ट टाइम हो प्रणामी मन्दिर। अब जाँदैछौँ हामी प्रणामी मन्दिर। राम राम देउसुरे हो, वाउ दामी भएको छ है गाइस प्रणामी मन्दिर। हजुर
हामीले स्टुडियोमा बनाएको यहीँ बनेको सबै।
त्यही त है। ल ठिक छ, welcome छ, हामी आज हेर्न आएको।
हाम्रो चाहिँ अनफर्चुनेटली भेट भयो।
अन्त त्यही त, त्यही भएर
तपाईँ सफारीमा
हराइन्छ होला, समाएर हिँड्नु, समाएर अहिले हरायो भने गाह्रो छ नि। ल ल हराइन्छ गाइस है। यस्तो दामी देखिएछ मन्दिर पनि, प्रणामी मन्दिर। यहाँ मन्दिर आउँदा एकदम खुसी लाग्छ मलाई त। मन्दिर आउँदा खुसी लाग्दैन?
कसो फोटो सेक्सन लेखेको
मन्दिर आउँदा चाहिँ एकदम मलाई खुसी लाग्छ। यस्तो आनन्ददायक ठाउँ रहेको छ। यता बस बहिनी,
अरूलाई यही हो, यहीसम्म हो।
होइन नि, उता छ नि बाटो, खोलामा जाने हो त कहाँ?
अन्त खोला हो त।
यहाँ त फोटोसोटो खिच्ने हो नि पो हो त। मैले अझ त हराउला फेरि तँलाई किडन्याप गर्ला नि अहिले फेरि।
हामी चाहिँ यसरी हिँड्दैछौँ गाइज होइन। यता मेरो बहिनीले मलाई समाइरहेछ, म चाहिँ यता समाइरहेको छु। अब हामी हराउँछौँ भनेर यस्तो भिड छ कि अब यहाँ पुल छ, पुलबाट चाहिँ तलतिर झर्न पर्छ।
यहाँ डाँडा बसिरहेको छ हेर न।
यहाँ डाँडाबाट बसेर यहाँ ठाउँ हुन्छ हौ छिर्ने। वा दामी देखेछ। कताबाट जाने? ऊ यहाँ रहेछ ठाउँ त, उताबाट जानु रहेछ।
त्यहाँ पुलबाट थियो कि ला यताबाट त पस्नु पाइँदैन, यताबाट आउनु।
उताबाट भावना, ऊ यहाँ उताबाट आऊ, उताबाट। वाउ कस्तो दामी गाइस। कोही त नि यति भिड छ नि यहाँ, यहाँ त पुलिस समेत बसेको थियो क्या। पक बहिनी पक। ला गइगयो नि हौ, कस्तो खिचेको र गइगयो। खानेकुराको अड्डा रहेछ, उता पूजाको अड्डा छ भने यता चाहिँ खानेकुराको अड्डै अड्डा। कति धेरै हो, राम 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 वार पार्छ हौ, देखि नसक्नु। साथीहरू यहाँ हराउँछौँ भनेर चाहिँ हामी हात समाएर हिँडिरहेछौँ हामी लाइन बाई लाइन। यस्तो भिड छ गाई है, आम्मामामामा यति भिड यति भिड छ। उता मिठाई पसल हो कि के हो? यता हो यता, यति भिड छ यति भिड छ बाफ्रे। अब यहाँ खानु आएको रिसाउँछ पो त नि,
पेटले पनि आज त
बाई बाई भन। अब खानु आएको हामी आइस गोला खानु आएको गाइस है। हजुर अन्त खान यहाँ किनिदिने मान्छे छँदैछ, आइपुगिहाल्नु भयो।
म नि खान्छु। जिन्दगीमा एकचोटि मात्रै खान्छु।
ल साथीहरू यो खाने धोको थियो आइस गोला होइन। घाँटी चाहिँ एकदम धेरै बसेको छ, त्यही पनि आइस गोला खान छोडेको छैन। म चाहिँ खान्छु, घाँटी दुखोस् कि मरोस्, भोलि जेसुकै होस् खाइदिने हो एक बारको जुनीमा। ल अब चाहिँ खाइयो है खाइयो टक्क लाएर। ए हामीले स्पोन्सर पाएको नि त आज, यता स्पोन्सरले पाएर हामी त खाएको। यता उता कता गयो दुईजना स्पोन्सर, उता दुईजना स्पोन्सर गइसक्यो। यस्तो दामी छ गाइस है। साथीहरू मेला पुरै घुम्यो, पुरा मेला लागेको रहेछ होइन। अनि उतातिर त पुरै रोटेपिङ सोटेपिङ पनि रहेछ हौ गाइस। उता पर त पिसा पाएर मर्नु आँटेको छु। रोटेपिङ खेल्यो भने त मेरो हालत के हुन्छ?
फेरि त्यहाँ
ओइ खेलाउँछिस् रोटेपिङ?
त्यो मलाई चाहिन्छ।
अच्छा यसलाई त उडाइदिउँ न गाइस। पर चाहिँ रोटेपिङहरू पनि रहेछ है। यसरी जाने
अलि खोकेन।
राम राम गाइस, हामी घर फर्किने यहाँबाट भनेको कि, तर पिङको माहौल देखेर हामीलाई फेरि पिङतिर मुन्टाउँदैछ। जाँदैछौँ हामी पिङतिरै। बहिनी म जयहरू आज स्पोन्सर भेटेको छौँ अनि के त हामीलाई के को तनाव भएन बहिनी। अब स्पोन्सर भेटिहालेको छौँ, अब घुम्ने हो फिर्ने हो है। सबै ठाउँतिर यति धेरै मान्छे, यति धेरै मान्छे छ कि भिजी क्या भिजी आज।
मान्छे क्या
वा हेर त हो झिलिमिली आमामामा यति धेरै छ आज रोटेपिङ मेलै छ क्या, मेला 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 लागिरहेछ आज। छठ पूजाको दिन मेला लागिरहेछ। रोटेपिङ नखेलेर के खेल्ने अरे?
ऊ त रेल
रेलगाडी। ओइ रोटी पिङ खेल्दैन अरे, रेलगाडी खेल्छ अरे। रेलगाडी पोखराको त्यत्रो भएन, पोखराको त्यत्रो अग्लो चाहिँ नखेलेर नि यो खेल्ने सानो पोखराको कत्रो अग्लो छ। ल गाइज यस्तो छ आजको माहौल चाहिँ, छैठ पूजाको माहौल यस्तो छ। ल साथीहरू हामी चाहिँ यो रोटेपिङ सोटेपिङ हेऱ्यो होइन, जाने कुरा भएन, हामीलाई अल्छी लाग्यो।
त्यो खेलेर ओर्लेको भए चाहिँ एकदम फ्रेस भएर आइन्छ।
फ्रेस रिङ्गाडो चलेर ढलिरहेको चाहिँ हुनुहुन्थ्यो, नखेल्ने। अब हामी चाहिँ घर फर्केको है, 10 भइसक्यो, रातिको 10 भइसक्यो, यत्तिकै डुल्दा डुल्दा खुट्टा पनि पुरै गइसक्यो दुखेर है। अब चाहिँ हामी घर लाग्छौँ। आजको लागि चाहिँ यति नै छ। हजुरहरूलाई हाम्रो इटहरीको छैठ पूजा कस्तो लाग्यो है, छैठ पूजा मात्र होइन अब घुमेको फिरेको सबै कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै अहिलेलाई चाहिँ बाई, गुड नाइट।